2083 साल श्रावण 27 गतेको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। 4 राशि बन्दैछन् मालामाल, 8 राशिलाई हुनेछ कष्ट। संसारका कुन कुन देशबाट यस सूर्यग्रहणलाई देख्न सकिन्छ त? बृहस्पति र शुक्र ग्रह उदय हुन नपाउँदै लाग्ने यस शक्तिशाली सूर्यग्रहणले कुन कुन राशिलाई असर गर्छ? संसारका कुन कुन देशबाट यस ग्रहणलाई पुरा रूपमा ढाकिएको अथवा अन्धकार देख्न सकिन्छ त? कुन राशि भएका व्यक्तिले हेर्नुहुन्छ, कुन कुन राशि भएका व्यक्तिले हेर्नु हुँदैन? तपाईले यस ग्रहणलाई हेर्ने कि नहेर्ने? सूर्यग्रहण लागिरहेको बेलामा के गर्नुहुन्छ, के गर्नु हुँदैन? यस ग्रहण संसारका कुन कुन देशबाट देख्न सकिन्छ त? र यस ग्रहणबाट आध्यात्मिक लाभ पनि उठाउन सकिन्छ। कुन कुन राशि भएका व्यक्तिले के गरेर यस ग्रहणमा लाभ उठाउन सकिन्छ त? नेपालबाट यसलाई देखिन्छ कि देखिँदैन? संसारका कुन कुन देशबाट सूतक बार्नुपर्छ अथवा सूतक बार्नु पर्दैन? सम्पूर्ण जानकारी यस भिडियोमा रहेको छ। यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ, त्यसैले सक्दो धेरैजनालाई यस भिडियोलाई सेयर गरिदिनु होला। सम्पूर्ण कुराहरूको जानकारी सहित हाम्रो यस च्यानलबाट श्रावण महिनाको 27 गतेको दिनमा औँसीको दिनमा लाग्ने यस भयङ्कर शक्तिशाली सूर्यग्रहणको भिडियो लिएर उपस्थित भइसकेको छु। म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी। आदरणीय दर्शक श्रोता मित्रहरू, तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाईले हाम्रो यस भिडियोलाई लाइक पनि गरिदिनु होला तल रहेको लाइक बटनमा, भने हाम्रो यस भिडियोलाई सेयर पनि गरिदिनु होला। त्यसै गरी तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब पनि गरिदिनु होला। यस 2083 साल श्रावण 27 गते बुधबारको दिनमा लाग्ने सूर्यग्रहण औँसी तिथिको दिनमा लाग्नेछ। सूर्यग्रहण जहिले पनि औँसी तिथिको दिनमा लाग्छ भने त्यसको 15 दिनपछि पूर्णिमा तिथिको दिनमा अवश्य पनि चन्द्रग्रहण आउनेछ। यस सूर्यग्रहण कर्कट राशिमा लागे तापनि यस ग्रहणले कर्कट राशि सँगसँगै अन्य 8वटा राशिहरूलाई पनि नकारात्मक प्रभाव जमाउनेछ भने 4वटा राशिलाई मालामाल बनाउनेछ। यस ग्रहणको 12 घण्टा अगाडिबाट नै सूतक सुरु हुन्छ। अर्थात् 2083 साल साउनको 27 गते बिहानको 9 बजेर 19 मिनटबाट ग्रहणको सूतक प्रारम्भ हुन्छ। यदि तपाईँ बसेको स्थानमा यस ग्रहण देखिन्छ भने तपाईले ग्रहण बार्नुपर्छ र तपाईँ त्यो ग्रहणको किरणबाट पनि बच्नुपर्छ। तपाईले सूतक पुरा रूपमा बारेर तपाईले ग्रहणबाट बचेर मात्रै अगाडि बढ्नुहोला। त्यसो गर्नुभयो भने ग्रहणले त्यति नकारात्मक असर गर्दैन। यदि तपाईको राशिलाई नराम्रो फल छ भने पनि वैज्ञानिकहरूले पनि ग्रहणको विकिरणले मानव स्वास्थ्यलाई असर गर्न सक्छ भनेर प्रमाणित गरिसकेको छ। ग्रहण लागिरहेको अवस्थामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन? ग्रहण लागिरहेको अवस्थामा शौचालय जानु हुँदैन, खाना खानु हुँदैन। यदि सूतक सुरु भइसकेको छ भने तपाईले खाना खानु हुँदैन, शौचालय जानु हुँदैन, खानाहरू वर्जित गरिएको छ। यदि तपाईँ औषधि खानुहुन्छ, बिमारी हुनुहुन्छ भने तपाईले खान मिल्यो। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईले खाना खानु मिलेन। त्यसैले सूतक सुरु हुनुभन्दा अगाडि अथवा सूतक सकिएपछि तपाईले भोजन गर्न सक्नुहुन्छ। त्यसै गरी यस ग्रहण लागिरहेको अवस्थामा तपाईँ सत्सर्ग सम्भोग पनि गर्नु हुँदैन, गर्भाधान आदि क्रियाहरू पनि गर्नु हुँदैन। कुनै जीवजन्तु अथवा कसैको हत्या, कुटपिट अथवा कसैलाई बन्दी पनि बनाउनु हुँदैन भनिएको छ। कसैसँग झैझगडा गर्ने, ठुल्ठुलो लेनदेनका कारोबारहरू गर्ने र ठुला ठुला डिसिजनहरू पनि यस समयमा लिनु त्यति उपयुक्त हुँदैन, तपाईलाई त्यसले राम्रो फल दिँदैन भनिएको छ। मङ्गल कार्यहरू, दीप, कलश, गणेश स्थापना गरेर गरिने विवाह व्रतबन्धहरू पनि गर्नु हुँदैन, वर्जित गरिएको छ। त्यसै गरी यस ग्रहणलाई नाङ्गो आँखाले पनि हेर्नु हुँदैन, त्यसका विकिरणहरूले तपाईलाई असर गर्न सक्छ भनेर ज्योतिष शास्त्रले त बताएको छ। त्यसै गरी वैज्ञानिकहरूले पनि यी कुराहरू प्रमाणित गरिसकेका छन्। ग्रहण लागिरहेको अवस्थामा तपाईले गर्न पर्ने कुराहरू के के हुन् त, त्यसको बारेमा जानकारी लिउँ। तपाईले ग्रहण लागिरहेको अवस्थामा गर्नै पर्ने कुराहरू भनेको मन्त्र जप गर्ने, सक्दो धेरै पटक मन्त्रहरूको उच्चारण गर्ने, गुरुले दिएका मन्त्रहरूको जप गर्ने, पाठ गर्ने, ध्यान गर्ने र भजन कीर्तन गर्ने। अरू बेलामा गरेको भजन कीर्तन, जप तप र मन्त्र जप भन्दा पनि यस समयमा गरेको मन्त्र जपहरूले चाहिँ धेरै प्रतिफल दिने, 10 गुणासम्म यसको प्रतिफल प्राप्त गरिने भन्ने ज्योतिषीय मान्यता रहेको छ, शास्त्रीय मान्यता रहेको छ। त्यसै कारणले गर्दा तपाईले यस समयमा सक्दो धेरै मन्त्र जप गर्नुहोला, यसको सदुपयोग गर्नुहोला। यस सूर्यग्रहणले असर गर्ने अथवा नकारात्मक फल दिने 8वटा राशिहरू कुन कुन हुन् त? त्यसै गरी 4वटा भाग्य चम्किने राशिहरू कुन कुन हुन् त? यस सूर्यग्रहण सूर्य कर्कट राशिमा रहेको अवस्थामा लाग्ने भएकाले कर्कट राशि भएका व्यक्तिहरूको लागि अति कष्ट फल दिनेछ र कर्कट राशि भएका व्यक्तिहरू अत्यन्त सावधान हुनुहोला। त्यसै गरी अन्य 12वटा राशिहरूलाई पनि के के फल दिन्छ त? मेष राशि हुने व्यक्तिको लागि व्यथा भन्ने फल रहेको छ। व्यथा भन्ने बित्तिकै तपाईलाई स्वास्थ्य सम्बन्धी हानि नोक्सानी हुनेछ भने तपाईले अघिबाट गर्दै आएका काम कार्यहरूमा पनि बाधा व्यवधान आउने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सावधान रहनुपर्ने देखिन्छ। त्यसै गरी वृष राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। तपाईलाई यस बेलामा अघिबाट रोकिएर रहेका अथवा अड्किएका बक्यौता रकमहरू उठाउन सजिलो हुने र तपाईले गरिरहेको काम कार्यबाट राम्रो प्रतिफल हासिल गर्न सकिने श्री प्राप्ति फल अत्यन्त शुभ मानिन्छ यस ग्रहण फलमा। त्यसै गरी मिथुन राशिको कुरा गरौँ। मिथुन राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। क्षति भन्ने बित्तिकै तपाईलाई क्षति हुने हो कि तपाईको हानि नोक्सानी हुने, खर्चको मात्रा बढेर जाने, चोटपटकको सम्भावना पनि उत्तिकै रहेको छ। अलि सावधान रहनुहोला। विशेष गरी फलामका चिजवस्तुबाट टाढै रहनु उपयुक्त रहन्छ। त्यसै गरी कर्कट राशिको रहेको छ घात भन्ने फल। कर्कट राशि भएका व्यक्तिहरू सावधान रहनुहोला। तपाईको लागि यस ग्रहणले अत्यन्त अशुभ फल दिँदैछ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरू सावधान भएर यस ग्रहणमा सक्दो धेरै पटकहरू मन्त्रहरू जप गर्ने, सावधान रहने र आफूले गरेका काम कार्यहरू अरूसँग सरसल्लाह लिएर आफूभन्दा ठुला गुरुजनहरू अथवा बुवाहरूसँग, दाजुभाइहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईलाई केही हदसम्म सफलतामा लैजानेछ भने यस ग्रहणको अशुभ फलबाट बच्नको लागि तपाईले यस ग्रहणमा गर्नै नहुने कुराहरू अवश्य पनि नगर्नुहोला। त्यसै गरी सिंह राशिको कुरा गरौँ। सिंह राशि हुने व्यक्तिको लागि व्यय भन्ने फल रहेको छ। व्यय भन्ने बित्तिकै खर्चको मात्रा एकाएक बढेर जाने, तपाईले सोचेको ठाउँमा नचाहिने काममा पैसा बढी खर्च हुने सम्भावना देखिएको छ। अघिबाटका हुन् अथवा नयाँ काम सुरुवात होस्, तपाईले यो बेलामा गरेको खर्च नचाहिने ठाउँमा हुनसक्छ अथवा त्यसमा फेरि पनि खर्च गर्नुपर्ने अथवा चाहिएको भन्दा बढी खर्च हुने सम्भावना देखिन्छ। यसमा पनि सावधान रहनुपर्ने देखिन्छ। त्यसै गरी कन्या राशिको कुरा गरौँ। कन्या राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल रहेको छ। कन्या राशि हुने व्यक्तिको लागि लाभ फल भन्ने बित्तिकै तपाईलाई आर्थिक उन्नति, प्रगति र तपाईले गरिरहेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सकिने देखिन्छ। तपाई कन्या राशि हुने व्यक्तिको लागि यस ग्रहणले शुभ फल दिनेछ। त्यसै गरी तुला राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। सुखम भन्ने बित्तिकै तपाईले गरिरहेका काम कार्य सफल हुने, तपाईलाई यस ग्रहणको बेलामा आकस्मिक धनलाभको संयोग पनि जुर्ने देखिन्छ। त्यसै गरी तपाईको स्वास्थ्य सुध्रिँदै जानेछ। तपाईले गरिरहेका काम कार्यहरू प्रगतितिर लम्किनेछन् भने तपाईले सानो प्रयासले पनि ठुला ठुला काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। तपाईको लागि यस ग्रहण फल शुभ रहेको छ। त्यसै गरी वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै शारीरिक कमजोरी, तपाईले गरिरहेका काम कार्यहरूमा अब्जस बेहोर्नु पर्ने र अरूको भनाइ खानुपर्ने हो कि भन्ने देखिएको छ। अलि सावधान रहेर आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। तपाईले गरिरहेका काम कार्यहरूलाई अलि बढी मेहनत दिएर अगाडि बढ्नुहोला। तपाईको लागि त्यति राम्रो देखिएको छैन। त्यसै गरी धनुराशिको कुरा गरौँ। धनुराशि हुने व्यक्तिको लागि कस्टम भन्ने फल रहेको छ। कस्टम भन्ने बित्तिकै तपाईले सानो कामलाई पनि धेरै मेहनत गरेर मात्रै पुरा हुने र नचाहिँदो झन्झटमा फँसिने सङ्केत देखिएको छ। मुद्दा मामिलाहरूमा पनि अल्झिनु पर्ने हुनसक्छ अथवा वादविवादका कुराहरूमा पनि पछि पर्न सकिन्छ। त्यसैले यस समयमा कुनै पनि मुद्दा मामिलाका काम कारबाहीहरू अगाडि नबढाउनुहोला, मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसै गरी मकर राशिको कुरा गरौँ। मकर राशि हुने व्यक्तिको लागि स्त्री पीडा भन्ने फल रहेको छ। स्त्री पीडा भन्ने बित्तिकै तपाईको स्वास्थ्यसँग सम्बन्धित कुरा भयो, तपाईको पार्टनरसिपहरूमा कमी कमजोरीपन आउने, पार्टनरसिपमा वादविवाद आउने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यस समयमा कुनै पनि पार्टनरसिपका कुराहरू अगाडि नबढाउनुहोला। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। तपाईले गरिरहेका काम कार्यहरू सफल बन्नेछन्। तपाईलाई सुख सुविस्ताका साधनले गर्दा काम कार्यहरू गर्न आनन्दित लाग्नेछ। कुम्भ राशि हुने व्यक्तिको लागि यस सूर्यग्रहणले राम्रो प्रतिफल दिने देखिन्छ। त्यसै गरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। चिन्ता भन्ने बित्तिकै तपाईलाई शारीरिक समस्याले सताउने देखिन्छ।
तपाईले गरिरहेका काम कार्यहरूमा त्यति राम्रो जस पाउन सकिँदैन भने तपाईको लागि त्यति राम्रो समय रहेको छैन। अलि जागरुक भएर, जाँगरिलो भएर आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। यो त थियो यस ग्रहणले कुन कुन राशिलाई के के फल दिन्छ भन्ने कुराको जानकारी। यस खग्रास सूर्यग्रहण कति बजेबाट सुरु हुन्छ, कति बजे यसको मध्य हुन्छ र कति बजे यो ग्रहणले छोड्नेछ। ग्रहणको स्पर्श रहेको छ बेलुकाको 9 बजेर 19 मिनटको समय, यस समयमा ग्रहण सुरु हुन्छ। त्यसैगरी मध्य समय बेलुकाको 11 बजेर 31 मिनटको समयमा यस ग्रहणको मध्य अवधि हुनेछ। अन्त्य समय बेलुकाको 1 बजेर 42 मिनटको समयमा यस ग्रहणले छोड्नेछ। यस ग्रहण लागेको पूर्ण रूपमा धेरै देशहरूबाट देख्न सकिनेछ। हामीले यहाँ बताएको समय नेपालको समय अनुसार तयार पारिएको छ। त्यसैले यदि तपाईँ अरू देशमा बस्नुहुन्छ भने नेपाली समय अनुसार त्यसलाई कन्भर्ट गरेर मात्रै प्रयोग गर्नुहोला। जस्तो नेपालमा 9 बजे सुरु हुन्छ भनेपछि नेपालमा 9 बज्दा तपाईँको देशमा जति बज्छ त्यति बजेबाट नै ग्रहण प्रारम्भ हुन्छ। त्यसलाई चाहिँ नझुक्किकन नेपाली समय हो भनेर बुझेर सोही अनुसार गर्नुहोला। र तपाईँ संसारको कुन कुन देशमा बस्नुहुन्छ, तपाईँको देशबाट ग्रहण लागेको देख्न सकिन्छ कि सकिन्न, त्यसको बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामी त्यसको बारेमा रिप्लाई गर्नेछौँ। अथवा त धेरै व्यक्तिले कमेन्ट गरेको खण्डमा हामी अर्को भिडियो पनि बनाएर यसै च्यानलबाट पोस्ट गर्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। यस ग्रहण संसारका कुन कुन देशहरूबाट देख्न सकिन्छ त? ग्रिनल्यान्डबाट देख्न सकिन्छ, ग्रिसबाट, फ्रान्सबाट, जर्मनीबाट, पोर्चुगलबाट, फिनल्यान्डबाट, रसियाबाट, स्पेनबाट, Ghana, Denmark, Italy, Netherland, Austria, Belgium लगायतका युरोपियन कन्ट्रीहरूबाट र अमेरिकन देशहरूबाट यस ग्रहणलाई देख्न सकिन्छ। नेपालमा यो ग्रहणको असर रहँदैन र नेपालबाट यसको सूतक पनि बार्नु पर्दैन। तर ग्रहणको अवधि भने बार्नु अत्यन्त उपयुक्त रहन्छ र यस समयमा जप गरेको फलहरू प्राप्त गर्नुहुन्छ र यस ग्रहणको अशुभ फल र शुभ फल अवश्य पनि तपाईले भोग्नुपर्नेछ। नेपालमा यस ग्रहण नलागे तापनि संसारका धेरै देशमा बस्ने व्यक्तिहरू, नेपालीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले बार्दा अत्यन्त शुभ हुन्छ। सम्पूर्ण तपाईका साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस भिडियोलाई पुर्याइदिनु होला र उहाँहरूले यस ग्रहणबाट बच्न सहयोग हुनेछ। तपाईले हामीलाई कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला र यस भिडियोलाई सक्दो धेरै ठाउँमा सेयर पनि गरिदिनु होला भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब पनि गरिदिनु होला। भोलिको दिनमा यस्तै यस्तै ज्योतिषीय सामग्रीहरू, ज्योतिषीय टिप्सहरू लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। फेरि भेटौँला। हस्त नमस्कार।